दुनियाँले मेरो बारेमा के भन्छ भनेर होइन, यति टर्चर दिन्छन् कि मलाई। मेरो सानै उमेरमा म लभ परेर भागेर पनि गएको होइन क्या। 14 वर्षको उमेरमा म चाहिँ मागी बिहे गरेर गएको हो क्या है। फेरि पनि हेलो एन्ड नमस्ते गाइस सबैजनालाई, welcome back to my YouTube channel and my new video। अनि आज चाहिँ म हजुरहरूको सामने एउटा सानो गुनासो लिएर आइरहेको छु। अनि मैले चाहिँ भिडियो पनि हाल्न पाइराखेको छैन, किनकि हाम्रो चाहिँ यतातिर गैँडाकोट साइडमा लाइन गइरहेको छ दिनभरि, अनि त्यही भएर मैले भिडियो ल्याउन पनि पाएको छैन। अनि म हजुरहरूको सामने एउटा सानो गुनासो लिएर आइराखेको छु। अनि कतिपय साथीहरूले भन्नुहुन्छ, तपाईँको बुढा खोइ, तपाईँको घर फ्यामिली, सबै साथीहरूले सोधिराख्नुहुन्छ। सबै साथीहरूलाई मेरो घर फ्यामिलीको बारेमा जान्न इच्छुक पनि हुनुहुन्छ। अनि म अस्ति रोको भिडियो हाल्दाखेरि कतिपय साथीहरूले राम्रो भन्नुभएको थियो, कतिपय साथीहरूले नराम्रो भन्नुभएको थियो। म चाहिँ बाबुको लागि होइन, बाबुलाई चाहिँ एकदम धेरै माया गर्छु। त्यो अब आफ्नो सन्तानको जसलाई पनि माया लाग्छ है। अनि म चाहिँ आज सानो गुनासो पोख्न गइराखेको छु हजुरहरूलाई। अस्तिको भिडियोमा म रोथेँ, अनि त्यति बेला चाहिँ कतिपय साथीहरूले नराम्रो पनि भन्नुभएको थियो। अनि त्यस्तो होइन, म चाहिँ बाबु त बच्चै छ नि त, बाबुको कारणले गर्दाखेरि चित्त दुखेको होइन। बच्चा हो, झगडा त गरिहाल्छ नि अलिअलि होइन। आफू आमा भइसकेपछि सहन पनि सिक्नुपर्छ। अनि म चाहिँ मेरो अब बुढै भनौँ है, सँगै साथमा नभए पनि बुढै भनौँ। अब सानैमा बिहे गरेको हो है। अब बिहे गरे नि साथमा धेरै बेर बसेन, अनि त्यसपछि छुटेको पनि छैन। अनि विदेशबाट आउनुको कारण पनि धेरै छ, अनि आफ्नो आफ्नो प्रब्लमहरू हुन्छ धेरै नै। अनि कतिपय साथीहरूले मलाई नराम्रो नि भन्छन्, शत्रुहरू सबैको हुन्छन्, नहुने होइन। त्यही पनि यस्तो हो कि साथीहरू, अब दुःख लाग्छ। अब आफ्नो बारेमा हरेक कुराहरू भनेर पछि मलाई कसैले नराम्रो भन्छ कि, कसैले मलाई नराम्रो सोध्छ कि भनेर मैले चाहिँ आफ्नो कुराहरू, हरेक कुराहरू लुकाएर अघि बढिरहेको हुन्छु क्या। तर कतिपय मान्छेहरूले चाहिँ मलाई नराम्रो सोध्छन् है, अनि कतिपय मान्छेहरूले मातेर हिँडेको यस्तो त्यस्तो भन्छन्। अब मेरो पनि शत्रुहरू हुन्छ, नहुने होइन है। अनि मेरो चाहिँ सानै उमेरमा बिहे भएको हो। अनि सानै उमेरमा बिहे भएर त्यस्तै सँगै एक वर्ष जति सँगै बसेर अनि ऊ विदेश गएको थियो है। अनि विदेश गएपछि चाहिँ वास्तै नगर्ने, आउँदै नआउने, अनि त्यसपछि हेर्दै नहेर्ने गरेर चाहिँ अनि बाबुसँग धेरै दुःख काटेर बसेँ। अनि धेरै दुःखहरू कटाएँ, सानो बच्चा लिएर धेरै दुःखहरू गरेर हिँडेँ। अनि अहिलेसम्म पनि हुन्छ नि, नराम्रो भनेपछि गरेर हिँडिनँ, तर मलाई सबैजनाले नराम्रो नै भन्छन् क्या है। अनि मलाई चाहिँ त्यसले फरक पार्दैन क्या, दुनियाँले मेरो बारेमा के सोध्छ, दुनियाँले मेरो बारेमा के भन्छ भनेर होइन। जति पनि कुराहरू भोगेर हिँडिराखेको छु नि, त्यो त मैले भोगेर हिँडेको छु नि होइन। मलाई दुनियाँको सामु रोएर आउनु मन पनि थिएन, दुनियाँको अगाडि मलाई मेरो कुराहरू भन्नु मन पनि थिएन है। अनि छोरोको लागि भनेर म विदेश गएको थिएँ, नगएको होइन। छोरोको लागि भनेर म विदेश गएपछि पनि बाबु बोल्न नखोज्ने, बाबु मसँग बोल्न नखोज्ने, नराम्रो कुराहरू भन्ने गरेको भएर मलाई बरु पैसाको मतलब छैन भनेर म मेरो छोरासँगै बस्छु भनेर नेपाल आएँ होइन। मलाई होइन यति टर्चर दिन्छन् क्या मलाई मेरो मान्छेहरूले, मलाई यति टर्चर दिन्छन् है। मेरो आफ्नो भनेको कोही छैन क्या, मेरो आमा बाउ मलाई सपोर्ट गर्ने कोही छैन क्या। अनि सानै उमेरमा म लभ परेर भागेर पनि गएको होइन क्या। 14 वर्षको उमेरमा म चाहिँ मागी बिहे गरेर गएको हो क्या है। अनि त्यस्तै नराम्रो नराम्रो कुराहरू भनेर अब हुन्छ नि त, अब राम्रो राम्रो ए मेरो छोरा यस्तो छ त्यस्तो छ भनेर आफ्नो आफन्तीहरूलाई त्यस्तो भनेर 14 वर्षको उमेरमा बिहे गरेको मान्छे है। अनि एक वर्ष जति घर बसेर बाहिर गएको मान्छे हेर्दै नहेरी वास्तै नगरिकन अनि ऊ बाहिरको बाहिर भयो। अनि त्यसपछि मैले त मेरो छोरो त पाउँछु नि त, मलाई त मेरो छोरोसँग बस्ने अधिकार त छ नि त। अनि कति टर्चर हुन्छ के, कति टर्चर दिन्छन् के, बुझ्दैनन् के कसैले पनि। म पनि सक्थेँ होइन, म पनि बिग्रेर हिँड्न, अरूसँग बिहे गरेर जान सक्थेँ, उमेर छ, तर मेरो मनले मान्दैन क्या त्यस्तो। छोरा छ छ होइन, मलाई अरू चाहिएन क्या, मेरो छोरालाई ठुलो बनाउनु छ क्या, मलाई मेरो छोरा हुर्काउनु छ क्या, यति नै हो क्या। अब म चाहिँ अस्ति लास्टै चित्त दुखेको भएर रोएँ, किनकि मलाई हेर्ने मलाई सपोर्ट गर्ने त कोही नै छैन नि त, एउटा बाबु मात्रै हो नि त भएको। अनि त्यही भएर चाहिँ म अस्ति अलिकति भक्कानेर रोएँ, त्यसको लागि सबैजनालाई सरी। म चाहिँ यति भन्न आएको कि कसैले पनि मलाई नराम्रो नसोचिदिनु होला है। म मेरो ठाउँमा एकदम धेरै ठिक छु, अनि म एकदम धेरै मेरो ठाउँमा म राम्रो पनि छु। मलाई दुनियाँले के भन्छ, मलाई दुनियाँले के सोच्छ त्यसले मलाई फरक पार्दैन। बस मेरो जिन्दगीमा मेरो छोरा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ क्या। मेरो जिन्दगीमा नि मेरो छोरा मेरो लागि एकदम धेरै इम्पोर्टेन्ट छ। अब अरू बाँकी दुनियाँको मलाई मतलब छैन क्या। मलाई बाँकी दुनियाँले जेसुकै भनोस्, मलाई त्यसमा मतलब छैन। यति हो कि मलाई मेरो छोरा इम्पोर्टेन्ट छ, मलाई मेरो छोरा चाहिन्छ, यति हो। सायद मैले चाहिँ मम्मीको माया नपाएको भएर आमा बिना कस्तो हुन्छ, छोरछोरीलाई आमा बिना छोरछोरीले कतिसम्म भोग्नुपर्छ भनेर त्यो चाहिँ मैले मम्मीको माया नपाएको भएर मैले मेरो छोरालाई यति धेरै माया गर्छु होइन। त्यो बच्चाहरूलाई माया गरेको पुलपुलाएको त्यस्तो होइन साथीहरू। अब बच्चा हो, अब ठुलो भएपछि बुद्धि पुग्नै छ है, अब ठुलो हुनै छ, एक दिन बुझ्ला नि मेरो छोराले पनि मेरो कुराहरू। अब यदि जबरजस्ती मेरो साथबाट त्यसको घर परिवारले लैहाल्यो भने पनि एक दिन मम्मी भनेर सम्झेला है। त्यसको लागि धेरै दुःखहरू गरेको छु क्या मैले, यति दुःख गरेको छु कि मेरो कहानी भनियो भने एउटा फिल्म, दुई तिनवटा फिल्म नै बन्छ होला क्या। यति धेरै दुःख गरेर आएको छु क्या मैले, यति धेरै कुराहरू भोगेर आएको छु क्या मैले। आज चाहिँ म यति नै भन्छु है, अनि अरू अरू कुराहरू पनि भन्दै गरौँला। यस्तै अब मेरो बारेमा हजुरहरूलाई जान्न इच्छुक हुनुहुन्छ भने अझै पनि मेरो भिडियोहरू आइराखोस् भन्ने चाहनुहुन्छ भने मेरो भिडियोहरू सबैजनाले मेरो भिडियोलाई सपोर्ट गरिदिनु, मलाई सपोर्ट गरिदिनु। अनि त्यही हो, सेयर गर्न, कमेन्ट गर्न, लाइक गर्न नबिर्सिनु अनि नभुल्नु। अनि केही मिस्टेक भएको छ भने कमेन्ट गरेर भनिदिनु होला। सबैजनालाई बाई बाई गाइस, यति नै भन्न चाहन्छु। अनि मेरो बारेमा एक दिन अवश्य भन्नेछु, हरेक कुराहरू हजुरहरूको सामने अवश्य ल्याउनेछु, किनकि मलाई मेरो बारेमा सबै कुराहरू खुलाउनु मन छैन अहिले नै। समय आएपछि पक्कै पनि हजुरहरूलाई मेरो बारेमा हरेक कुराहरू खुलाउनेछु। यति भन्दै बिदा हुन चाहन्छु। Bye bye guys, love you guys. Next video पनि लिएर आउनेछु म हजुरहरूको सामने। अर्कोचोटि म हजुरहरूको सामने मेरो हरेक कुराहरू भन्नेछु गाइस। Bye bye.